देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
यति बेला निर्वाचनमय बनिसकेको छ, स्थानीय निर्वाचनमय बनिसकेको छ। यो अवस्थामा निर्वाचनको तयारी कस्तो छ? नेकपा मालेको पोलिट ब्युरो सदस्यको हैसियतले तपाईँको तयारी कस्तो छ?
राष्ट्र निर्वाचनको महायज्ञमा होमिसकेको छ र हामी वास्तवमै भन्ने हो भने यो 20 वर्षपछि नेपाली जनताले स्थानीय तहमा सार्वभौम सत्ताको अधिकार प्रयोग गर्ने जुन ढङ्गको संवैधानिक प्रावधान छ र जनताले जुन अधिकारहरू पाउने निश्चित छ, त्यसलाई व्यवस्थित गर्नको निम्ति नेकपा माले कुनै पनि कसर बाँकी नराखिकन राष्ट्रवादी जनमतलाई बडो सम्बोधन गर्दै नेपाली जनताको इच्छा र आकांक्षालाई पनि सम्बोधन गर्ने गरी हामी जनताको अधिकार स्थापित गर्ने मुद्दा लिएर, राष्ट्रियताको मुद्दा लिएर, जनतन्त्र, जनजीविका यावत मुद्दाहरू लिएर हामी जनताको बीचमा गइरहेका छौँ र बडो उत्साहजनक स्थिति पैदा भइरहेको छ। र मलाई जहाँसम्म लाग्छ नेकपा माले स्थानीय तहको निर्वाचनमा बहुत राम्रो पर्फर्मेन्स दिनेवाला छ, रिजल्ट पनि राम्रो आउँछ र राष्ट्रवादी जनमतले पनि हामीलाई विजय गराउनको निम्ति आतुर छ।
अरू पार्टीसित तालमेल कतिको हुनेछ?
स्थानीय स्तरमा चलिरहेको छ, जस्तो नेकपा माले कतिपय ठाउँमा एकीकृत माओवादीसँग पनि, अब राप्रपा जस्ता शक्तिहरूसँग चाहिँ हामीले कहीँ पनि गठबन्धन गरेका छैनौँ। नेमकिपासँग अथवा अरू चित्रबहादुर केसीजीको पार्टीसँग हाम्रो त्यस खालको एलायन्स चलिरहेको छ र यो बडो उत्साहजनक छ।
देश निर्वाचनमय भन्दै गर्दाखेरि न्यायालयमाथिको जुन हमला भयो, यसबारे यहाँको के विचार छ?
वास्तवमा भन्ने हो भने शक्ति पृथकीकरणको मान्यता अनुसार राज्य सत्ता सञ्चालन हुनुपर्छ। न्यायालय, व्यवस्थापिका र कार्यकारीको आफ्नो अधिकार हुन्छ। त्यसकारण एकले अर्को माथि संवैधानिक रूपमा जो प्रावधान छ, एकले अर्कामाथि हस्तक्षेप गर्ने, त्यसपछि त्यसमाथि नियन्त्रण गर्ने यो मान्यता बहुत गलत छ। र हिजोको दिनमा पनि वास्तवमा हामीले संवैधानिक प्रावधान अन्तर्गत यो राज्यलाई सुदृढ गर्नको निम्ति हामीले के के गर्नुपर्छ, नेपालको राजनीतिक तहबाट गर्नुपर्ने सबै खाले भूमिकाहरू निर्वाह गर्नको निम्ति राजनीतिक पार्टीहरू चुकेको अवस्थामा अहिले जसरी न्यायालयमाथि रातारात एक खालको हमला भयो, संसार स्तब्ध भएको छ। मैले आज पनि पढेको थिएँ, आइसिजेले समेत यसलाई कन्डेम गरेको छ। नेपालबाट मात्रै होइन, नेपालमा त हर तह र तबका, के राजनीतिक, के सामाजिक, के आर्थिक सबै हिसाबले कन्डेम गरिएको छ, यसलाई भर्त्सना गरिएको छ। र संसारबाट वास्तवमा भन्ने हो भने न्यायालय र नेपालको सुप्रिम कोर्टको चिफ जस्टिस जसको छवि अत्यन्तै सफा छ, एउटा पहिलो महिला प्रधान न्यायाधीशको रूपमा उहाँले गरेको राष्ट्रको सेवा बहुत सराहनीय छ। केही कमी कमजोरीहरू भए होलान्, म यसमा त्यति डिफर गर्दिनँ, तर त्यसको बावजुद पनि उहाँले जसरी न्याय सम्पादनको काम गरिरहनु भएको थियो, कुनै पार्टीको झोले भएर होइन, कसैको डेडिकेटेड कार्यकर्ता भएर होइन, वास्तविक रूपमा उहाँ प्रधान न्यायाधीश भएर उहाँले जसरी राज्यको सेवा गर्नुभएको थियो, परिणाम के हो हामी देखिरहेका छौँ। त्यस कारणले गर्दा सुशीला कार्कीमाथिको यो जो कारवाही छ, प्रधान न्यायाधीशमाथिको जुन हस्तक्षेप छ, वास्तवमा स्वतन्त्र न्यायालयलाई समाप्त पार्ने र शक्ति पृथकीकरणको मान्यतालाई समाप्त पार्ने र संविधानलाई थाङ्नो बनाएर समाप्त गर्ने ग्रान्ड डिजाइन अन्तर्गत यो देशी विदेशी ग्रान्ड डिजाइन सुशीला कार्कीले कहिल्यै पनि विदेशी शक्तिहरूसँग पनि सरेन्डर गरिनन् र नेपालका यी नवलेन्डुप दोर्जेहरूसँग पनि उनले सौदाबाजी गरिनन्, ब्रिफकेस कल्चरलाई हुर्काइनन्, कुनै निश्चित पार्टीको कार्ड होल्डर भएर उनले काम गरिनन्। त्यसको कारणले गर्दाखेरि तपाईँ के देखिरहनु भएको छ भने सुशीला कार्कीले जुन ढङ्गले देशभक्तिपूर्ण निष्ठाका साथ आफ्नो एउटा व्यावसायिक मर्यादाका सीमाहरूलाई एकदमै सम्मान गरेर जुन काम गरेकै थिइन्, त्यसको परिणाम हामी देखिरहेका छौँ। नवलेन्डुपेहरूले सुशीला कार्कीलाई घेराबन्दी गरेर संसदमा महाअभियोग प्रस्ताव दर्ता गरियो र यो महाअभियोग प्रस्ताव भनेको वास्तवमा हेर्दा टेक्निकली सुशीला कार्कीमाथि देखिए पनि वास्तवमा जनताले जनताको अदालतको महाअभियोग भनेको जसले महाअभियोग लगाएका छन् यी सत्तासीनहरू प्रचण्ड र शेरबहादुर माथि नै जनताले अब महाअभियोग लगाइसकेका छन् र त्यसको अन्तिम फैसला चुनावमा देखाउनको निम्ति जनता तयार छन्। निर्वाचन हुनु पर्यो भन्ने पक्षमा जनता मसकै आँटिसके।
भनेपछि नेकपा माले यसको विरोध गर्दछ।
डेफिनेटली हामी यसको बहुत ठुलो भर्सना गर्छौँ र यो जति कठोर शब्दमा निन्दा गरे पनि नसकिने, वास्तवमा भन्ने हो भने नेपाली जनताको अधिकारमाथि भएको यो छुरा प्रहार नै हो। म तपाईँलाई एउटा बडो रोचक प्रसङ्ग छ, हुन त यहाँ प्रासङ्गिक पनि होला, जोन अफ केनेडीको एउटा भनाइ छ। अमेरिकी पूर्व राष्ट्रपति जो मारिएका थिए जोन अफ केनेडी, उनको एउटा प्रसिद्ध भनाइ छ। उनी के भन्छन् भने, victory has thousand fathers but defeat is always orphan. अर्थात् विजयका हजार पिताहरू हुन्छन्, पराजय सधैँ एक्लो हुन्छ, अर्थात् टुरो हुन्छ भने जस्तै सुशीला कार्कीको उनी पराजित भएको त छैनन्, त वास्तवमा उनलाई एक्लाउन खोजिएको थियो, तर हजार पिता अब सुशीला कार्कीसँग छन्। यी लेन्डुपेहरू एक्लिसके, वास्तवमा जनताबाट तिरस्कृत भइसके। न्यायालयको मर्ममाथि ठाडो प्रहार गर्ने, वास्तवमा भन्ने हो भने यो संविधान समाप्त पार्ने, न्यायालय समाप्त पार्ने, अख्तियार समाप्त पार्ने, कर्मचारी तन्त्र समाप्त पार्ने, राजनीति डामाडोल बनाउने, नेपाललाई अस्तव्यस्त बनाउने, फेल्ड स्टेटमा लाने र सुडान मोडलमा तराईको एनेक्स गर्ने, तराईलाई नेपालबाट टुक्राउने जुन ढङ्गको षड्यन्त्र भएको छ, वास्तवमा भन्ने हो भने नेपाली जनताहरू सजग भएर नेपाल राष्ट्र बचाउनको निम्ति आज एक ढिक्का भएर लाग्नु परेको छ। के एमाले, के माले, के काङ्ग्रेस, सबै भित्रका देशभक्त शक्ति, सबै स्वतन्त्र तह र तबका प्रबुद्ध समूहहरू पनि हातमा हात काँधमा काँध मिलाएर अब अगाडि बढ्नुको कुनै विकल्प छैन।
अहिलेको अवस्थामा हेर्ने हो भने बाह्य शक्तिको धेरै चलखेल भइराखेको छ। नेकपा माले कसरी यसलाई हेरिराखेको छ र तपाईँ एउटा बुद्धिजीवी सर्कलको नेकपा मालेको पोलिट ब्युरो सदस्यको हैसियतले कसरी हेर्नु भएको छ, यसलाई केही बताइदिनुहोस् न।
अब यहाँभित्रको चलखेलको त कुनै सीमै छैन। तपाईँले देखिरहनु भएको छ, यहाँ राजदूतको भूमिका भनेको भायस राय जस्तो हुन्छ। नेपालको आन्तरिक मामिलामा भारतीय राजदूतले माइक्रो म्यानेजमेन्ट गरिरहेको छ, म्याक्रो म्यानेजमेन्ट गरिरहेको छ। त्यस कारणले गर्दाखेरि नेपालको न्यायालय, प्रशासन, राजनीति सबै ठाउँमा सुँगुरले फोहोर गरे जस्तो फोहोर गरिएको छ। त्यसलाई बढार्न, त्यसलाई सफा गर्न त्यति सजिलो छैन, यो बडो च्यालेन्जेबल छ। त्यसकारण हामीले हाम्रो नयाँ पुस्ताले मसक्के आँटेर देश विकास गर्नको निम्ति, लेन्डुपर परास्त गर्नको निम्ति कति सक्छौँ भन्ने कुरो अब हाम्रो अग्नि परीक्षा सुरु भइसकेको छ। अब मलाई जहाँसम्म लाग्छ, अब आसन्न निर्वाचनलाई एउटा अवसरको रूपमा प्रयोग गर्नुपर्छ। अब के देखिएको छ भने यतिखेर लेन्डुप दोर्जेहरू जनताको बीचमा जसरी नव लेन्डुपहरू नाङ्गिएका छन्, इलेक्सन त घोषणा भएको छ, हुन्छ र हुनुपर्छ भन्ने मान्यताको पक्षमा दरो खरो वकालत नेकपा मालेको पोलिट ब्युरो सदस्यको हैसियतले मैले गर्छु र हामी सबैले गरिरहेका छौँ। तर यी लेन्डुप दोर्जेका नेपाली अवतारहरू के नेपालमा इलेक्सन गर्नको निम्ति तयार छन् त? कस्तो स्थिति देखिन्छ भने इलेक्सन घोषणा गर्ने, तर तीन तहको चुनाव कुनै पनि हालतमा समयमा सम्पन्न हुन नदिने र यो संविधानलाई मौतको घाट उतारिदिने, यसलाई समाप्त पारिदिने, यसमा आगो लगाइदिने जुन खालको षड्यन्त्र छ, खुलेआम भारतको जस्तो झन्डा लिएर यहाँ पार्टीहरू खुलेका छन्। नाम पनि तपाईँ अनौठो सुन्नुहुन्छ, राजपा रे राजपा। के हो त्यो राजपा भनेको? हामीलाई कुनै निश्चित पूर्वाग्रह आग्रह सान्धु छैन। राष्ट्रिय जनता पार्टी अर्थात् भारतीय जनता पार्टी भने जस्तो इम्प्रेसन दिने गरी के यो भारतीय जनता पार्टीको ब्रान्च पार्टी हो? र तपाईँलाई एउटा कुरा म गम्भीर रूपमा निवेदन गर्न चाहन्छु, युवा पुस्ताका आइकन सेलिब्रेटी बनिएका गगन थापा जस्ता व्यक्तित्वहरूले पनि आज तराईमा गएर केपी ओली र सीके राउत भनेको एकै सिक्काका दुई पाटा हुन्, अर्थात् सीके राउत भन्दा खतरनाक व्यक्तित्व भनेको केपी ओली हो भनेर। मलाई केपी ओलीको डिफेन्स गर्नु कुनै सोख छैन, कुनै बाध्यता छैन, रहर छैन। तर म यति निवेदन गर्न चाहन्छु कि केपी ओली सैद्धान्तिक रूपमा हाम्रो धेरै फरक छ। भोलि हामी एउटै मोर्चामा हुन सक्छौँ, नहुन पनि सक्छौँ। अहिले हामी संसदमा लेन्डुप दोर्जेहरू विरुद्ध राष्ट्रवादी मोर्चा बनाएर यो राष्ट्रघाती संविधान संशोधनमा असफल पार्नको निम्ति हामी एउटै मोर्चामा छौँ। तर केपी ओली जसले केपी सीपी सरकारको पालामा राष्ट्रियताको जगेर्ना गर्नको निम्ति एउटा रिक्स बोलेका थिए, तपाईँ छातीमा हात राखेर के यो भन्न सक्नुहुन्छ, दाबी गर्न सक्नुहुन्छ? गगन थापाजी, तपाईँलाई म च्यालेन्ज गर्छु, तपाईँ तथाकथित रूपमा आफूलाई स्वघोषित रूपमा मदन भण्डारीको नयाँ अवतार भनेर प्रचारित गरिरहनु भएको छ। न तपाईँसँग त्यो भाषणको कायदा छ, न तपाईँ राष्ट्रवादी हो, न तपाईँसँग कुनै सेक्रिफाइसको गौरवशाली इतिहास छ। मान वा नमान मै तेरो मेहमान भने जस्तो तपाईँले आफूलाई स्वघोषित मदन भण्डारी दाबी गरे पनि तपाईसँग न त्यो कुनै व्यक्तित्व छ न कुनै कृतित्व छ। तपाईँले यस खालका फजुल कुरा गरेर कसलाई मद्दत गरिरहनु भएको छ? यहाँ एका थरी पर्सेप्सन छ तपाईँको बारेमा, हामीलाई थाहा छैन। महालेखा प्रतिवेदनको पछिल्लो महालेखा परीक्षणको पछिल्लो प्रतिवेदनले के भनिरहेको छ भने अहिले तपाईँले नेतृत्व गरेको स्वास्थ्य मन्त्रालयमा इतिहासकै सबभन्दा ठुलो भ्रष्टाचार र बेरुजु चलिरहेको छ। यसबारेमा के भन्नुहुन्छ गगनजी? तपाईँलाई नेपाली जनताले सोधिरहेका छन्। नाकाबन्दीको विषयमा चु बोल्नुहुन्न। सुशीला कार्कीलाई महाअभियोग लगाउनु पर्छ भन्ने कुरामा नारायण काजी जस्ता छदमबेसीले पनि त्यस विषयमा डिफर गरिरहेको बेला लोकप्रियतावादको सातौं आसमानमा पुग्ने सोख पालिरहेका गगनजी, तपाईँ किन चुपचाप हुनुहुन्छ? मात्रै होइन, कृष्ण सिटौलाको एजेन्ट बनेर सुशीला कार्कीलाई समाप्त पार्नुपर्छ भन्ने लाइनमा जानुभयो। नाकाबन्दीको बेलामा तपाईँ तै चुप मै चुप भएर ओठमा भोटे तालचा ठोकेर किन बस्नुभयो? जवाब चाहिएको छ। के तपाईँसँग त्यो हिम्मत छ? तपाईँ हामी जस्तो राष्ट्रवादीसँग भोलि प्रतिस्पर्धाको मैदानमा आएर नेपाली जनताको बीचमा सामना गर्नको निम्ति तयारी हुनुहुन्छ? मैले सुने अनुसार त तपाईँ मेयरमा पनि केशव स्थापितसँग फाइट गर्नुपर्छ भनेर बडो तयारी गर्दै हुनुहुन्थ्यो रे, रातारात स्क्याप गर्नुभएछ। तपाईँले अब नेपाली जनताको बीचमा आउनु पर्यो। तपाईँ जस्ता पात्रहरू आउँछन् जान्छन्, आँधी तुफान सुनामी ल्याउने गरी कुनै विवेकशील पार्टी भनेको छ के भनेको छ, त्यस खालका पात्रहरू पनि यहाँ आइरहेका छन्। त्यस कारणले गर्दा यस विषयमा धेरै भन्नु छैन, तर तपाईँलाई यति निवेदन गरौँ, देशभक्तहरू हाँस र बकुल्लाहरू छुट्टिए जस्तै दुधको दुध पानीको पानी छुट्याउने राजहंस जस्तो न्यायपूर्ण भूमिकामा देशभक्तहरू छन् र राष्ट्रघाती र देशभक्तहरूको लक्ष्मण रेखा राम्रैसँग कोरिएको छ। र यति भनौँ कि नेपाली जनता नेपाल जगाउनको निम्ति 11th आवरमा अहिले शीत निन्द्रामा सुते जस्तो देखिए पनि वास्तविक राष्ट्रवादीहरू हातमा हात काँधमा काँध मिलाएर नेपालको रक्षा, विकास र प्रगतिको निम्ति अगाडि बढ्नको निम्ति प्रतिबद्ध छन्। र यो प्रतिबद्धताका साथ सुशीला कार्कीलाई पनि नेपाली जनताले रेस्क्यु गर्नेछन्। महाअभियोग भनेको लेन्डुप दोर्जेहरू विरुद्ध लागेको छ, सुशीला कार्की विरुद्ध होइन।
यहाँले स्वास्थ्य मन्त्रीको कुरा प्रसङ्ग त उठाइहाल्नुभयो। हिजो छाडी अस्तिको एउटा कार्यक्रममा उहाँले भनिसक्नु भएको छ यस विषयमा महाअभियोग लगाइएको जुन छ त्यसबारे काङ्ग्रेसले स्पष्ट जवाब दिनुपर्छ, होइन भने काङ्ग्रेसले आफ्नो साख जोगाउन सक्दैन भनेर भन्नुभएको छ। यस विषयमा के भन्नुहुन्छ?
अब ऐन मौकामा कुरा नगर्ने, जब लोकप्रियताको चर्चा चल्छ, सस्तो प्रचार बटुल्नको निम्ति जे बोलिदिए हुने, यो त प्रचण्ड प्रवृत्ति हो। गगनजी भनेको प्रचण्ड प्रवृत्तिको कमल थापा, गगन थापा भनेको प्रचण्ड प्रवृत्तिकै बाई प्रडक्ट हो। त्यस कारणले गर्दा यस विषयमा मलाई धेरै खण्डन मण्डन गर्नु छैन। उहाँले जुन ढङ्गले कन्फेसन्स गर्न चाहनु भएको हो भने नेपाली जनताको बिचमा आउनु पर्यो र भन्नु पर्यो कि यो वास्तवमा हामीले गल्ती गरेका छौँ र हामी रियलाइज गर्नको निम्ति तयार छौँ र हामी नेपाली जनताको बिचमा शिर निहुर्याएर हामी माफी माग्नको निम्ति तयार छौँ। जबसम्म उहाँले भन्न सक्नुहुन्न तबसम्म उहाँलाई नेपाली जनताले यस विषयमा पनि क्षमा दिनेवाला छैनन्। र मलाई जहाँसम्म लाग्छ उहाँले यो विषयलाई पब्लिकली खण्डन गर्नुभयो जस्तो मलाई लाग्दैन। र यदि उहाँ रियलाइज गर्नुहुन्न भने उहाँले जनआन्दोलनताका जुन एउटा राप र ताप पैदा गर्ने कोसिस गर्नुभएको थियो त्यो मटिया मेट हुनेवाला छ।
यहाँले अमूल्य समय दिएर हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद सर।
तपाईँको यो अन्तर्वार्ता जो लाइट नेपालबाट प्रसारित हुँदैछ, यो बहुत लोकप्रिय च्यानल पनि हो। व्यक्तिगत रूपमा रतनजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र म यो भन्न चाहन्छु, अन्तिममा एक मिनट लिएर के भन्न चाहन्छु भने अहिले नेपालमा अभूतपूर्व रूपमा इन्डो वेस्ट गठबन्धनले कृत्रिम सङ्कटहरू पैदा गरिरहेको छ जस्तो तपाईँले देखिरहनु भएको छ। नेपाल वान बेल्ट वान रोडमा जानेवाला थियो, ओभरमा हामी पुगिसकेका थियौँ। त्यो भनेको नेपालको शान्ति, स्थिरता र विकासको एउटा ठुलो समृद्धिको मार्ग हुन सक्थ्यो। त्यसबाट स्क्याप गर्नको निम्ति वर्तमान सरकारले इन्डो वेस्ट गठबन्धन अन्तर्गत बडो भागिरहेको छ, तपाईँ देखिरहनु भएको छ। त्यस कारणले गर्दा नेपालले मित्र राष्ट्र चाइनासँग, रुससँग, साम्राज्यवाद, सामन्तवाद, विस्तारवाद, दलाल, नोकरशाही, पुँजीवाद विरोधी सबै अन्तर्राष्ट्रिय शक्तिहरूसँग गठबन्धन गरेर जानु अगाडि पर्छ। र मलाई यति भन्नु छ कि नेपाल यदि शान्ति, स्थिरता र विकासको कोर्समा अगाडि बढेन भने यहाँ लेन्डुप दोर्जेहरू गोबनले फणा फिजाए जस्तो नेपाल राष्ट्रलाई डस्नको निम्ति अगाडि आइसकेका छन्। त्यसकारण उनीहरू फ्रन्ट लाइनमा आउँछन् भने उनीहरूलाई प्रतिकार गर्नको निम्ति हामीसँग पनि त्यस खालको तयारी हुनु पर्यो। हामी तयार छौँ र नेपाल राष्ट्र जोगिनुपर्छ। महान नेपाल, गौरवशाली नेपाल, इतिहासको सबैभन्दा सम्पन्न राष्ट्रको रूपमा, सक्षम राष्ट्रको रूपमा संसारको इतिहासमा यसको एउटा छुट्टै अस्तित्व कायम हुनेछ। नेपाल अखण्ड रहन्छ, सार्वभौम सत्ता सम्पन्न रहन्छ। नेपालको नेसनल सोभरेन्टी र टेरिटोरियल इन्टिग्रिटीमाथि दखलन्दाजी गर्ने यदि कसैले कोसिस गर्छ भने बत्तीको पुतली जस्तो समाप्त भएर जानेछन् तिनीहरू। नेपाल राष्ट्र हाम्रो स्वाधीनता, सम्मान र गौरव सगरमाथामा नेपाली झन्डा फहरिए जस्तो फरफराइरहनेछ र नेपाल जिन्दाबाद भन्दै मलाई यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्छु र तपाईँको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।